नेपालमा 10 जना राणा प्रधानमन्त्रीहरूले जम्मा 104 वर्षसम्म शासन गरेको पाइन्छ। को को थिए त ती 10 जना राणा प्रधानमन्त्रीहरू? आउनुहोस् जानौँ। नम्बर 1, जङ्गबहादुर राणा। नेपालका पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1872 सालमा भएको थियो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 1933 सालमा भएको थियो। यिनले जम्मा दुई कार्यकालसम्म शासन गरेको पाइन्छ। यिनको प्रथम कार्यकाल चाहिँ विक्रम सम्वत 1903 साल असोज 2 गतेदेखि विक्रम सम्वत 1913 साल साउन 19 गतेसम्म रहेको पाइन्छ। त्यस्तै गरी यिनको दोस्रो कार्यकाल चाहिँ विक्रम सम्वत 1914 साल असार 26 गतेदेखि विक्रम सम्वत 1933 साल फागुन 16 गतेसम्म रहेको पाइन्छ। नम्बर 2, बमबहादुर राणा। नेपालका दोस्रा राणा प्रधानमन्त्री बमबहादुर राणा हुन्। यिनको जन्म चाहिँ विक्रम सम्वत 1874 सालमा भएको हो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 1913 सालमा भएको थियो। यिनको कार्यकाल चाहिँ विक्रम सम्वत 1913 साल साउन 19 गतेदेखि विक्रम सम्वत 1914 साल जेठ 14 गतेसम्म रहेको पाइन्छ। नम्बर 3, रणदीप सिंह बहादुर राणा। नेपालको तेस्रो राणा प्रधानमन्त्री हुन् रणदीप सिंह बहादुर राणा। यिनको जन्म विक्रम सम्वत 1881 सालमा भएको थियो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 1941 सालमा भएको थियो। यिनको शासनकाल चाहिँ विक्रम सम्वत 1933 साल फागुन 18 गतेदेखि विक्रम सम्वत 1942 साल मङ्सिर 9 गतेसम्म रहेको पाइन्छ। नम्बर 4, वीर शमशेर जङ्गबहादुर राणा। नेपालका चौथो राणा प्रधानमन्त्री चाहिँ वीर शमशेर जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1908 सालमा भएको थियो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 1957 सालमा भएको पाइन्छ। यिनको शासनकाल चाहिँ विक्रम सम्वत 1942 साल मङ्सिर 9 गतेदेखि विक्रम सम्वत 1957 साल फागुन 23 गतेसम्म रहेको पाइन्छ। नम्बर 5, देव शमशेर जङ्गबहादुर राणा। नेपालका पाँचौं राणा प्रधानमन्त्री चाहिँ देव शमशेर जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1918 सालमा भएको थियो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 1970 सालमा भएको थियो। यिनको शासनकाल चाहिँ विक्रम सम्वत 1957 साल फागुन 23 गतेदेखि विक्रम सम्वत 1958 साल असार 14 गतेसम्म रहेको पाइन्छ। नम्बर 6, चन्द्र शमशेर जङ्गबहादुर राणा। नेपालका छैटौं राणा प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1919 सालमा भएको थियो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 1986 सालमा भएको पाइन्छ। यिनको शासनकाल चाहिँ विक्रम सम्वत साल असार 14 गतेदेखि विक्रम सम्वत 1986 साल मङ्सिर 11 गतेसम्म रहेको पाइन्छ। नम्बर 7, भीम शमशेर जङ्गबहादुर राणा। नेपालका सातौं राणा प्रधानमन्त्री चाहिँ भीम शमशेर जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1921 सालमा भएको हो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 1989 सालमा भएको हो। यिनको शासनकाल चाहिँ विक्रम सम्वत 1986 साल मङ्सिर 11 गतेदेखि विक्रम सम्वत 1989 साल भदौ 27 गतेसम्म रहेको पाइन्छ। नम्बर 8, जुद्ध शमशेर जङ्गबहादुर राणा। नेपालका आठौं राणा प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1931 सालमा भएको हो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 2008 सालमा भएको हो। यिनको शासनकाल चाहिँ विक्रम सम्वत 1989 साल गतेदेखि विक्रम सम्वत 2002 साल मङ्सिर 14 गतेसम्म रहेको पाइन्छ। नम्बर 9, पद्म शमशेर जङ्गबहादुर राणा। नेपालका नवौं राणा प्रधानमन्त्री चाहिँ पद्म शमशेर जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1938 सालमा भएको हो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 2017 सालमा भएको हो। यिनको शासनकाल चाहिँ विक्रम सम्वत 2002 साल मङ्सिर 14 गतेदेखि विक्रम सम्वत 2005 साल वैशाख 18 गतेसम्म रहेको पाइन्छ। नम्बर 10, मोहन शमशेर जङ्गबहादुर राणा। नेपालका दशौं तथा अन्तिम राणा प्रधानमन्त्री चाहिँ मोहन शमशेर जङ्गबहादुर राणा हुन्। यिनको जन्म विक्रम सम्वत 1941 सालमा भएको हो भने यिनको मृत्यु चाहिँ विक्रम सम्वत 2023 सालमा भएको हो। यिनको शासनकाल चाहिँ विक्रम सम्वत 2005 साल वैशाख 18 गतेदेखि विक्रम सम्वत 2008 साल कार्तिक 26 गतेसम्म रहेको पाइन्छ। साथी हो, यी थिए नेपालका राणा प्रधानमन्त्रीहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला।